यतिखेर हाम्रो बिचमा नेपालका दलदाखेरि राष्ट्रिय प्रजातन्त्र आज चर्चा गर्नु छ। पार्टीभित्र छ विवाद छ, एकले अर्कालाई सिद्ध्याउने रणनीति पार्टीभित्र सकेको छ। त्यसैले हाम्रो उपाध्यक्ष ध्रुवबहादुर पैसा कुरा ध्रुवबहादुर प्रधान तपाईँलाई बस्न स्वागत गर्न चाहन्छु। अब तपाईँको पार्टीभित्रको छत्ता छैरा भइरहेछ पार्टीभित्र
यो पार्टी जीवन कुरा बाहिर अरूहरूको
होइन, जीवन्त पार्टी हो तर पनि राणाको लफडा छ, राणाको छ नि, यो त देशभरि जनताको बिचमा गाई जात्रा जस्तो भयो क्या।
होइन, के अरे अरूको भएको छैन भन्ने जस्तो हाम्रो पार्टी क्रमिक जीवन्त हुँदै गएको छ। पार्टी इच्छा आकाङ्क्षाहरू जनताको पनि कार्य पनि बढेका छन्। चाहिँ यसमा क्रियाकलापहरू कहिलेकाहीँ अपेक्षा गरिन्छ, जनताले पनि मन नपरिरहेछ भनेको अवस्थामा अन्य खालका चाहिँ कुराहरू चाहिँ अहिले पनि भएर हो।
साना पार्टीहरू पनि समस्या छँदैछ। प्रजातन्त्र पार्टीभित्रको मिल्छ कि मिल्दैन कि फुट्छ पार्टी?
होइन, झगडा भएको होइन। यस कसो हो भने आकाङ्क्षीहरू मैले अघि भने पार्टी भएपछि पार्टी हुन्छ, कसैले चाहिँ हाँसो उडाएर देखाउने कोसिस गर्छन्, कसैले निरन्तर बढाउँछु भएकै हुन्छन्, तर सबै प्रयास हो। अत्यन्त जिम्मेवार पार्टीको रूपमा तपाईँहरूको चाहिँ सहयोगबाट सबैले राम्रो मानिरहेको छ। हाम्रा एजेन्डाहरू राम्रा छन्, हामी क्रमिक रूपमा एउटा संस्कारी ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने कुरो देखिरहेका छन्। त्यसकारण चाहिँ अब हाम्रो चाहिँ जुन पार्टीगत रूपको कुराहरू छन् त्यो चाहिँ राम्रो ढङ्गले अगाडि बढिरहेकोले अहिले यहाँले पनि माया गरेर सफाचुल्लो भएको देख्नु भएको हो। अलिकति केही नेतृत्व वर्गमा रहेका साथीहरूले अलिकति थोरै मिडियामा जान चाहेको कुराहरू मात्रै हुन्, अन्यथा चाहिँ पार्टीभित्र एउटा सामञ्जस्यता, एउटा सहकार्य र चाहिँ मेलमिलाप गरेर एकीकृत भएर जाने मानसिकता छँदैछ।
होइन, मानसिकता छ तर पनि अब कसरी पार्टीभित्रको यो विवाद मिल्छ होइन। अब धवल शमशेर जवाराको भनाइ छ, राजेन्द्र लिङ्गदेनले पार्टीभित्र निरङ्कुशता लाद्नुभयो, विरोधीलाई सिद्ध्याउन निमित्त पार्न रणनीति बनाउनु भयो भन्नुहुन्छ।
यो कस्तो हुन्छ भने नि, तपाईँ हाम्रो कुन चाहिँ देशलाई खोज्नुहुन्छ, दाहिने बायाँ भनौँ न, एउटा चाहिँ उत्तरतिर छ, एउटा दक्षिणतिर छ, होइन? सोच्दाखेरि कुन चाहिँलाई राम्रो भन्नुहुन्छ भन्दाखेरि जो स्मुथली राम्रो ढङ्गले निरङ्कुशता देखिँदैन तर अगाडि बढिरहेकै हुन्छ। दुइटै राष्ट्रवादी चरित्र भएका दुइटै नेतृत्व दुईतिरै छन्, होइन? हामीभित्र पनि हामीले एउटा धार लिएर जानुपर्छ, एउटा चाहिँ अनुशासनभित्र राखेर जानुपर्छ भन्दाखेरि त्यसलाई निरङ्कुश भन्नु भन्दाखेरि पनि एउटा अनुशासनमा राखेर जानुपर्छ भनेर हामी सबैले प्रतिबद्ध भएर चाहिँ विधान पनि बनायौँ। पहिलो महाधिवेशनबाट परिमार्जित विधानहरू बन्यो, त्यही अन्तर्गत चाहिँ पार्टी अगाडि बढिरहेको छ, सबैले प्रयासहरू गरिरहेछन्। अरू जुन चाहिँ साथीहरू अलिकति परिधिभित्र बाहिर जान खोज्नुहुन्छ नि, जसरी पनि भन्ने कुरो अब प्रजातान्त्रिक अभ्यास हुँदाखेरि जसरी पनि हुँदैन नि, होइन र? किनकि अब तपाईँले त्यो प्रजातन्त्रको चाहिँ के भएर अलिकति यसको वकालत पनि गरिराख्नु भएकै कुरा हो। त्यो जसरी पनि भयो भने त्यहाँनिर चाहिँ खतरा छ भन्ने कुरो बुझिन्छ। त्यस कारण चाहिँ यसलाई एउटा जनताको माझमा गएर, कार्यकर्ताको माझमा गएर म राम्रो हुँ भनेर देखाउने प्रयासहरू गर्ने प्रयास र यो पार्टी असल हो भनेर सबैले चाहिँ प्रयास गर्दाखेरि असल हुन्छ भन्ने कुरा हामी सबैले बुझिराख्नुपर्छ। त्यसकारण चाहिँ अहिले जुन गतिविधि यो देखियो अलिकति मान्छेलाई मन परेन, यहाँहरू जस्ता चाहिँ अग्रणी व्यक्तित्वहरूलाई मन परेको छैन, त्यस कारण चाहिँ माया गरेर भनिदिनु भयो, छताचुल्ल भयो, अब फुट्छ कि क्या हो भन्ने कुरा गर्नु हो। यो अब धेरै अभ्यास भइसकेको छ, हामी प्रयासमा रत छौँ। अब यसलाई हामीले राम्रो ढङ्गले लैजाँदाखेरि जनताले यस्तो कुरो चाहिँ नमहसुस गरून् कि यो पनि बिग्रियो भनेर महसुस नगरून् भन्नेतर्फ हामी दत्तचित्त भएर लाग्ने नै छौँ। यद्यपि यो सबै कुरोलाई ठेगानमा लाउने कुरा के हो भनेदेखि एउटा अनुशासनको परिधि चाहिँ हो, जसलाई विधान हामी भन्छौँ नि, एउटा विधि, एउटा प्रक्रिया, एउटा संस्कार, एउटा संस्कृति भन्छौँ। त्यसले त एउटा अनुशासनभित्र राख्छ सबैलाई, होइन? ठुल्ठुला पार्टीहरू छन्, सबैले गरी अहिले रहिरह हुनु भएको छ, रहनु भएको छ, त्यहाँभित्र पनि एउटा सहायता राम्रो ढङ्गले गरिरहेको कुरो चाहिँ देख्नुपर्ने भने यसरी चाहिँ सडकमा उकिने गरी राख्दाखेरि त्यति राम्रो त सबैले मानिरहेका छैनन् भन्ने कुरा न हो। गाली गर्ने मान्छे चाहिँ ठिक हो, यो यसले गाली गरिरहेछ भन्ने कुरो यो मान्छे ठिक हो भनेर कसैले भन्छ र? भन्दैन नि। यो मान्छे ठिक रहेछ, यो चाहिँ यसले कसरी केही गर्ला र भन्ने कुरो मान्छेको एउटा अनुमान हुन्छ नि। त्यो ढङ्गले कुरा भएको कारणले अब अहिले यस्तो देखिएको छैन।
होइन, अब तपाईँको पार्टीको कुरा गर्ने हो भने अब देशका समस्याहरूको बारेमा बढी चर्चा गरौँ होइन। अब तपाईँले भन्नुभयो समस्या छ, पार्टीभित्र समस्या समाधान हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले लगातार 2 महिनाभन्दा बढी भयो हाउस अवरोध गरिरहेछ क्या, बहिष्कार गरिरहेछ। अब तपाईँहरू संसदमा जाने हारिज गर्ने अनि बाहिर नि
खासै चाहिँ हामीले हाउस अवरुद्ध गरेका छैनौँ, हामीले अलिकति सजिलो पारिदिएका छौँ, चाहिँ अब चाहिँ हाउसलाई सजिलो गरी सबै कुरो पारित हुँदै गइरहेको अवस्थाहरू छन्। तर यसको अर्थ यो हो कि हामी सन्तुष्ट छौँ भने होइनौँ। जनप्रतिनिधि भएर हामी जब हाउसभित्र पार्लियामेन्टभित्र पस्छौँ, हाम्रो दायित्व हामीले बुझेका छौँ, हाम्रो जिम्मेवारी बुझेका छौँ, जनताका कुरा त्यहाँ राख्नुपर्छ भन्ने हामीले बुझिरहेछौँ, देशका समस्याहरू हामीले राख्नुपर्छ भन्ने बुझिरहेछौँ। अब त्यहाँ के देखियो भनेदेखि यसलाई समाधान गर्नको सट्टा अब सुरुवातमा हामीले हाउस पार्लियामेन्ट बहिष्कार गरेका हौँ। पार्लियामेन्ट बहिष्कार गर्ने कुरा अथवा विरोध गर्ने कुरा राजसभाले प्रारम्भ गर्दाखेरि जुन चाहिँ भिजिट भिसाको प्रकरणमा त सबैलाई सन्तुष्टि छैन, सत्ता पक्षका कुनै पनि सन्तुष्टि छैन। यस किसिमको कुराहरू 50-50 लाख एकै दिनमा चाहिँ यस किसिमको बेथिति हुँदो रहेछ भन्ने कुरा गर्दाखेरि सबैको कन्सर्नको विषय हो। तर अब के भयो भने दुईटा ठुला दलहरू मिल्ने बित्तिकै जति पनि ढ्याप ढ्याप गरिहालिन्छ, पारित भइहाल्छ।
होइन, तर पनि त जनताका मुद्दाहरू छ, जनताका समस्याहरू छन्, जनताका पीडाहरू छन्, त्यसलाई राख्नुहोस् न। हाउस बहिष्कार गरेर समस्याको समाधान भयो त ध्रुवबहादुर प्रधानजी?
हामीले जनताकै त्यो पनि अब यस किसिमको जनतालाई दुःख दिने काम जुन गरियो होइन, श्रम मन्त्रालय अन्तर्गत म्यान पावरले सबै सेटिङ मिलाएर गृह मन्त्रालयदेखि लिएर इमिग्रेसनसम्म मिलाएर नेपालीलाई पठाउने, नेपाली त्यहाँबाट दुःख पाउने, त्यो समस्या पनि समाधान नहुने भन्दाखेरि जनताकै समस्या हामीले उठाइरहेका हौँ। कहीँ पनि कुरो किन आवाज आउने गरी त्यो समस्या मिलौँ न, जो विदेशमा गएर अल्पत्र भएर बसेका छन् भिजिट भिसाको कारण। अब यहाँ पैसा खान्छन्, 50-50 लाख एक एक दिनमा खान्छन् भने त्यो पनि हाम्रो ठुलो कन्सर्न भन्दाखेरि कन्सर्न चाहिँ हो, तर के भने ठुलो भन्दाखेरि त्यो हाम्रो नेपालीहरूले दुःख नपाउन् भन्ने सबभन्दा महत्त्वपूर्ण कन्सर्न चाहिँ त्यो हो है। अन्त त्यो किसिमको कार्य गर्दाखेरि चाहिँ हामीले कुरा उठाउनु बेठिक होइन, कुरा उठाउनु बेठिक होइन। एउटा छानबिन गरौँ, न्यायिक समिति होस् अथवा संसदीय समिति सकिन्छ भने त्यो होस्, किन कुरो आउँछ नि। अस्ति भर्खरै एउटा चाहिँ समिति बन्यो, 15 दिनभित्र सबैको समाधान भयो, आनन्दले भयो, सबै कुरो अगाडि बढे। हाम्रो सभापतिले नैतिकताको आधारले रिजाइन गर्नुभयो। अब यो नैतिकता उहाँले देखाउँदाखेरि हामीले त्यो नैतिकता मात्रै खोजेकै होइनौँ नि, हामीले त खोजेको त्यो नैतिकतालाई बिगार्ने खालका जुन प्रवृत्ति छन् त्यसलाई खोजिरहेको हौँ। त्यही कुरो यसमा पनि देखिन्छ भिजिट भिसामा। त्यस कारण चाहिँ यो गराउनको लागि सभामुखलाई पूर्ण रूपमा अधिकार छ, हैसियत छ र क्षमता पनि छ। त्यो उहाँले गरिदिनु भएन। हामी छोडेर जाँदाखेरि उहाँलाई आनन्द छ, गइहाल्यो, ठिकै छ, खटाखट चलिरहेकै छ भन्ने कुरो छ, सत्ता हाम्रो साथमा छ, प्रमुख प्रतिपक्ष दल पनि त्यसैमा मिलिरहेकै छ। अब यिनीहरू चाहिँ के हो भन्ने खालको जुन राष्ट्रिय मान्यता प्राप्त दल जुन चाहिँ दुईटा भएको अवस्थामा उहाँलाई केही जस्तो भएको छैन। मतलब यो हाम्रो गार्जियन भएकोले भनौँ, प्रमुख भएकोले हामीले भोट दिएर बनाएको मान्छेले यस किसिमको गर्नुभन्दा पार्टीसँग अर्को सत्ता पक्षसँग कुरा गरेर, सत्ता पक्ष भन्दाखेरि कार्यकारी प्रमुखसँग कुरा गरेर ल यसलाई चाहिँ सकौँ भन्दाखेरि नमान्ने को हुन्छ र? हामी जनताका कुरा गर्नु त्यहाँ आएका हौँ, गर्न पाएका छैनौँ, हामीलाई पनि त पिर छ नि। हामीले कुराहरू उठाउन नपाएकोमा बाहिर मिडिया मार्फत भनिराख्नुपर्छ। सदनमा भएको कुरो भन्न पाएको छैनौँ, सदनमा भएको कुरो पनि सरकारले नसुन्ने कुरा त छँदैछ, तथापि यो कुरो भन्न पाएका छैनौँ। त्यस कारण यो कुरोलाई हामीले गलत गरेका छैनौँ, हामीले सही कुरो गरेका छौँ। यो समाधान हुनुपर्छ।
होइन, तपाईँहरू चाहिँ नि बहिष्कार कति महिनाभित्र अब यो अन्त्य गर्नुहुन्छ, त्यसको आधार होला नि त, बहिष्कार त रोक्नु होला। अब
हामी त अहिले अब हुने जुन चाहिँ बैठक छ त्यसैबाट बहिष्कार नगर्ने पनि गर्न सक्छौँ, किनकि अहिले बैठक राख्नुहोस्, सभामुखले कुरा गर्नुहोस्, यो मोडालिटीमा जाउँ, छानबिन हुनपर्छ नि, किन भइरहेछ भन्ने कुरो बुझ्नु परेको परेन। तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यत्रो पैसा इमिग्रेसनले मात्रै ल्याएको छ, श्रमको त कुरै छैन, त्यो बिचौलियाको त कुरै छैन। कति धेरै कुरा भइरहेछ भनेदेखि त्यो गर्दा गर्दा नेपालीले दुःख पाएको छ। यी सबै कारण के हो भन्ने कुरा पत्ता लगाउन तपाईँलाई पनि इच्छा होला नि। खालि लियो गयो, विपक्षीले के अरे आक्षेप लगाए, यति मात्रै कुराले तपाईँको चित्त बुझ्छ र बुझ्दैन नि। सही कुरा के हो जान्न पनि पर्यो नि। कारवाही हुने नहुने कुरा त पछिको कुराहरू हुन्, छानबिन त हुनु पर्यो नि। त्यसकारण हामीले चाहिँ यो कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो अझ पनि आगामी जुन बैठक छ त्यसबाट हामी सुचारू हुन सक्छौँ, सबै उपस्थित रहन्छ, हाम्रो सम्मान यद्यपि छँदैछ।
त्यसो भए अबको संसदको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कुरा राख्छ र संसद बहिष्कारको यो प्रक्रिया अब अन्त्य गर्छ।
हामी सभामुखको एकदम सुझबुझपूर्ण अग्रणी भूमिका निर्वाह गरेर यो समस्यालाई समाधान गर्ने पक्षतिर गरेको प्रयासमा भएको निर्णयहरू जुन हुन्छन्, यसलाई जुन हामीले सधैँ राखिरहेको छौँ, एउटा छानबिन गरौँ भन्ने कुरो मलाई लाग्छ। धमलाजी यहाँले पनि यो कुरो भनिदिनु पर्यो कि यो त सानै कुरो रहेछ, निराकरण गरौँ भएपछि त हामी किन बाहिर जाने कुरो आएर जाने कुरै छैन नि।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ त कानुन मन्त्री बनिसकेको व्यक्ति ध्रुवबहादुर प्रधानजी, अब संविधान इजलास विवादमा अहिले सर्वोच्चका न्यायाधीशहरू विभाजित छन्। प्रधान न्यायाधीश र न्यायाधीशको बिचमा त्यहाँ द्वन्द्व छ। प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको बिचमा विवादहरू छ र संविधान इजलासमा करिब 400 मुद्दा विचार दिन्छन्, तर प्रक्रियाको विवादले असार 25 पछि इजलास गठन हुन सकेको छैन। किन यस्तो हुन्छ? अदालतमा पनि समस्या आउँछ।
फरक मत त अब संवैधानिक इजलास सर्वोच्चमा अब सबैको एउटै मत भयो भने त कुरै मिल्दैन नि। फरक फरक मत त भइहाल्छ, फरक मत हुन्छ तर निराकरण हुन्छन्। त्यस हामीले अब यो चाहिँ जुडिसियरीलाई हाम्रो अत्यन्त जिम्मेवार भनेर मान्छौँ, सबै कुरो सम्मान गर्छौँ, धेरै ठुलो जिम्मा दिएका छौँ। संवैधानिक परिषद जुन चाहिँ रहन्छ त्यसले जुन किसिमको एउटा निकास निकाल्नको लागि प्रयास गर्नुपर्छ। एकमत हुँदाखेरि त यहाँ के कैफियत हो भन्ने खालको हुन्छ, यो मानिन्छ। माझीमा ठिक ठिक के हो भन्ने खालको कुरो त सबै कुरो अगाडि आइहाल्छ नि। सबै अब ज्ञान कुरा चाहिँ अध्ययन गरेका, अनुभव गरेका चाहिँ जस्टिसहरू हुनुहुन्छ, उहाँहरूले एउटा निकास निकाल्नुहुन्छ। अब यहाँ कन्सल्टेसनहरू भइरहेकै होला सबैतिर, त्यसमा एउटा निकास हुन्छ। यो विवाद भयो भन्ने कुरो हामीले अति धेरै आत्तिएर नयाँ कुरा सोचिदिनु पर्छ भनेर राजनैतिक तौरबाट यसमा चिन्ता लिनु हुँदैन। किनभनेदेखि व्यावसायिक पक्षमा रहेका ज्ञाताहरू, विद्वानहरू, यत्रो जिम्मेवारी लिएकाहरूले सधैँघरि खराबै कुरो सोध्छन् भन्ने कुरो मान्नुहुन्न। त्यस कारण चाहिँ यो चाहिँ कन्सर्न चाहिँ अब जुडिसियरीको कन्सर्न उनीहरूले आफै सेटल गरिहाल्छन् एउटा प्रक्रियाबाट भन्ने कुरो मलाई लाग्छ।
Thank you so much Dhruv Bahadur Pradhanji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।